जय मसीह सबैलाई। अनि म तपाईँहरूको माझमा है आज भोइस अफ सालोमबाट लाइभ आएको छु तपाईँहरूको माझमा। अनि मेरो नाम लाक्मित लेप्चा है, वेस्ट सिक्किमबाट, रिन्चेनपोङ। अनि तपाईँहरू जतिजना पनि लाइभमा आउनुभएको छ, सबैजनालाई जय मसीह। अनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। जय मसीह, जय मसीह। अन्त सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है, उहाँले यो सुन्दर अवसर मेरो निम्ति जुटाउनुभयो। अनि साथै भोइस अफ सालोमका डिरेक्टर सर साकुम लेप्चालाई पनि म thank you भन्न चाहन्छु। उहाँले मलाई यो उहाँको पेजमा आएर है यसरी परमेश्वरको महिमा गर्ने है, अनि यसरी तपाईँहरूसित जोडिने मौका मलाई दिनुभएको छ है। अनि म एकदमै धन्यवादी छु। अनि म यो लाइभ सेसनलाई स्टार्ट गर्नुभन्दा अगाडि है म छोटो प्रार्थना गर्नेछु है। स्वर्गमा विराजमान हुने बुबा, तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि प्रभु तपाईँको अनुग्रहको कारणले आज म यस समयमा प्रभु भोइस अफ सालोमद्वारा प्रभु साँच्ची नै आज तपाईँहरूको जनहरूसित जोडिन पाइरहेको छु। साँच्ची नै प्रभु म यो लाइभ सेसनलाई स्टार्ट गर्न गइरहेको छु। अनि म जे जति बोल्छु प्रभु, जे जति गर्छु, सबै कुराबाट चाहिँ तपाईँको महिमा भएको होस्। मैले गाएकोबाट, मैले बोलेकोबाट चाहिँ सबैको हृदयमा चाहिँ तपाईँले छुनुहोस्। अनि प्रभु मैले जे, I'm so sorry, network problem भएको कारणै लाइभ भिडियो झन्डै काटेँ है। अनि म तपाईँहरूलाई माफ माग्न चाहन्छु। Thank you so much. सबैजनालाई जय मसीह। अनि है अघि कतिजना मसँग जोडिनु भएको थिएन है, अनि तपाईँहरू अहिले जोडिनु भएको सबै प्रभुको जनहरूलाई तपाईँहरूलाई यस समय म स्वागत गर्न चाहन्छु है। अनि साँच्ची नै आज यो परमेश्वरले दिनुभएको सुन्दर दिनलाई है आज हामी यसरी मिलेर प्रभुको महिमा गर्न पाइरहेका छौँ है। यसरी यस समयहरूमा है हामी चर्चमा गएर उहाँको महिमा गर्न नपाए तापनि हामी यसरी है अनलाइन मार्फत है उहाँको महिमा तपाईँहरूसित मिलेर गर्न पाउँदा हामी एकदमै धन्यवादी हुनु जरुरी छ है। अनि हुन्छ, म तपाईँहरू अघि स्टार्टिङमा एउटा गीत गाउन चाहन्छु है। जय मसीह। हुन्छ, म तपाईँहरूको अघि एउटा गीत राख्नेछु, तपाईँहरू सबैजनाले सुन्नुभएको गीत है। हुन्छ, म तपाईँहरूको अघि है मेरो आफ्नै गीत राख्न गइरहेको छु। अनि यो गीत कम्पोज गर्नुहुने पास्टर इजाक छेत्री हुनुहुन्छ है। अनि उहाँले कम्पोज गर्नुभएको गीत हो यो, मेरो आफ्नै स्वरमा छ। तपाईँहरूले सुनेर सबैजना आशिषित बन्नुहोस् है। यो गीतको बोल छ हातको मैलो भन्ने। तपाईँहरू सबैजनाले सुनेर आशिषित बन्नुहोस्। एकैछिन है। हातको मैलो सुनको थैलो के गर्नु धनले, हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनाले, भन्छन् बुढापाका येशूमा जीवन राख, भन्छन् बुढापाका येशूमा जीवन राख। हातको मैलो सुनको थैलो के गर्नु धनले।
छुरा। हो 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 नि लै, हो हो। एउटाले गर्छन् के कुरा यहाँ, अर्काले के कुरा। केही बोलो भन्छु, बोल्न दिँदैनन्, मनमा छ छुरा। बल्ल बल्ल पाएको यो जीवन येशूमा, सधैँ जोगाइराख्नेछु म अनन्तसम्म। सधैँ जोगाइराख्नेछु म अनन्तसम्म। हातको मैलो, सुनको थैलो, के गर्नु धनले? ईश्वरको पुत्र संसारमा आए पापीलाई बचाउन। क्रुसलाई अँगाली मर्नुभयो उहाँ सबैलाई बचाउन। हो, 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 नि लै, हो, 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 हो। ईश्वरको पुत्र संसारमा आए पापीलाई बचाउन। क्रुसलाई अँगाली मर्नुभयो उहाँ सबैलाई बचाउन। बल्ल बल्ल पाएको यो जीवन येशूमा, सधैँ जोगाइराख्नेछु म अनन्तसम्म। सधैँ जोगाइराख्नेछु म अनन्तसम्म। हातको मैलो, सुनको थैलो, के गर्नु धनले? हातको मैलो, सुनको थैलो, के गर्नु धनले? साग र सिस्नो खाएको देश आनन्दित मनले भन्छन् बुढापाका, येशूमा जीवन राख। भन्छन् बुढापाका, येशूमा जीवन राख। हातको मैलो, सुनको थैलो, के गर्नु धनले? Thank you. मसित 12 जना जोडिनु भएको रहेछ है। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु है, यो भोइस अफ सालोमको लाइभ सेसनमा है। अनि यसरी है तपाईँहरूको अघि यसरी प्रभुको महिमा गर्न पाउँदा एकदमै खुसी छु। अनि है, परमेश्वरले हामीलाई यसरी वरदान दिनुभएको छ उहाँको महिमा गर्ने, प्रशंसा गर्ने है। अनि हामीले चाहिँ उहाँले दिनुभएको तोरालाई चाहिँ हामीले युज गर्नु चाहिँ जरुरी छ है। आज परमेश्वरले हामी प्रत्येकलाई एक एकजनालाई है आफ्नो आफ्नो तोरा दिनुभएको छ है। अनि त्यो तोरालाई चाहिँ हामीले चिन्नु, बुझ्नु अनि त्यसलाई युज गर्नुपर्दछ है। अनि उहाँले दिनुभएको तोराबाट चाहिँ आज हामीले उहाँको महिमा गर्नुपर्दछ है। अनि अनि यो गीतद्वारा है आज साँच्ची नै हातको मैलो सुनको धैलो के गर्नु धनले, साग र सिस्नो खाएको बेस आनन्दित मनले भन्छन् बुढापाका येशूमा जीवन राख है। आज है साँच्ची नै हाम्रो लागि है आज धन सम्पत्ति चाहिँ केही पनि होइन है। जबसम्म हामीले परमेश्वरमा जीवन राखेका छैन भने आज त्यो चाहिँ केही क्षणको मात्र हो है, त्यो चाहिँ केही दिनको लागि मात्र हो। तर है आज हामीले उहाँमा जीवन राखेका छौँ भने चाहिँ है अनन्तसम्म हुँदछ है। आज हामीले गरेको हरेक कुरा यसरी तपाईँहरूसित यसरी महिमा गरेको, प्रशंसा गरेको है, पछिसम्मको है यो सबै कुराहरू चाहिँ अनन्तको लागि हो है। अनि तपाईँहरूसँग अघि यसरी आएर है यसरी उहाँले दिनुभएको तोरालाई यसरी युज गर्नु पाउँदा एकदमै आशिषित फिल गर्दछु है। अनि तपाईँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु है, यसरी तपाईँहरूले मेरो स्वरलाई है गीतहरूलाई मन पराइदिनु भयो है। अनि भोइस अफ सालोमको टिमलाई नै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले है यसरी पेजमा आएर है लाइभ आउनुको निम्ति भन्नुभयो है। अनि एकदमै खुसी छु। अनि अब चाहिँ म के भन्न गइरहेको छु भन्दा म भोइस अफ सालोममा कसरी म जोडिएँ है त्यसको बारेमा म भन्न गइरहेको छु तपाईँहरूको अघि है। अनि जब भोइस अफ सालोमको सिजन 3 मा मैले पनि भाग लिएको थिएँ है पहिला, 2014मा जस्तो लाग्यो, म 14 इयर्सकै थिएँ। अनि भोइस अफ सालोममा मैले कन्टेस्ट गरेको कारण है, भोइस अफ सालोम चाहिँ यस्तो प्लेटफर्म हो है जहाँ चाहिँ लुकेको कलाहरूलाई अगाडि निकाल्न सक्छौँ है। अनि प्लेटफर्म है भोइस अफ सालोम चाहिँ यति ठुलो प्लेटफर्म हो है, सबैजनाले त्यसमा है भाग लिन पाउँछ है। दार्जिलिङको मात्रै नभएर सिक्किमको मात्रै भएर है आज धेरै ठाउँ नेपालहरूबाट पनि है थुप्रो ठाउँबाट यसमा गर्नुपर्दछ है। यसमा यो प्लेटफर्मले एकदमै ठुलो मौका दिएको छ है, यसरी गाउनेहरूलाई है यसरी प्लेटफर्म दिनुभएको छ। अनि प्लेटफर्म त्यस्तो म्युजिकको बारेमा मलाई त्यस्तो बेसी थाहा थिएन है, तर जब पनि म भोइस अफ सालोममा अडिसन गरेँ है त्यति बेला मैले स्वर काम्दै अडिसन दिएको थिएँ अनि सेलेक्ट भयो है। अनि सेलेक्ट भएपछि त्यहाँदेखि है म धेरै कुराहरू, I am so sorry, पुरा नेटवर्क प्रब्लम भइरहेछ। अनि अब चाहिँ जान्दैन होला। अनि है भोइस अफ सालोममा मैले त्यसरी भाग लिएको कारण है आज तपाईँहरूको अघि है आइरहेको छु। अनि भोइस अफ सालोमदेखि मैले धेरै कुराहरू सिक्न पाएको छु है। जब पनि म 14 इयर्सको थिएँ अनि मैले त्यसमा अडिसन लिएकोदेखि नै म सेलेक्ट हुँदै हुँदै जाँदाखेरि है आज मैले धेरै कुराहरू सिकेँ है। भोइस अफ सालोमको प्लेटफर्मबाट कसरी गाउनुपर्ने है, अडियन्सलाई कसरी फेस गर्नुपर्ने, हामी कसरी कन्फिडेन्ट हुनुपर्ने है, अनि सिङ्गरहरूले कसरी गाउनुपर्ने, कसरी के गर्नुपर्ने है, त्यो सबै कुरा चाहिँ मैले भोइस अफ सालोमबाट नै सिकेको है। त्यो प्लेटफर्मद्वारा है म फर्स्ट टाइम कम्पिटिसन गरेको थिएँ अनि सबैभन्दा सानो मै थिएँ जस्तो लाग्यो कन्टेस्टेन्टभरिमा। अनि यसरी म सेलेक्ट हुँदै गर्दा है, हुँदै जाँदै गर्दाखेरि आज मैले धेरै कुराहरू सिक्न पाएँ है। अनि धेरै ज्ञानहरू लुट्न पाएँ भनौँ न है, धेरै कुराहरू लुट्न पाएँ, धेरै ज्ञानहरू म्युजिकको बारेमा मैले सिक्न पाएँ है। अनि भोइस अफ सालोमले है धेरै यस्तो लुकेको कलाकारहरूलाई है यसरी मौका दिइरहनु भएको छ। अनि म पनि त्यही भोइस अफ सालोमद्वारा नै है अहिले यसरी तपाईँहरूको अघि आइरहेको छु। अनि मैले भोइस अफ सालोममा है म सेमी फाइनलसम्म मात्र मैले गर्न सकेँ है, किनकि म एकदमै सानो पनि थियो अनि मेरो भोइस म्याच्योर त्यति साह्रो थिएन अनि मैले भर्खरै सिक्दै गरेको थिएँ, तर पनि म सेमी फाइनलसम्म पुग्न पाएँ है। तर है आज त्यस्तो यसरी जाँदै गर्दा है उहाँको महिमा गरेर अघि बढ्दै गर्दाखेरि है आज हामीलाई कति स्ट्रगल गर्नुपर्छ हामीले है लाइफमा यसरी अघि बढ्दै जाँदाखेरि धेरै स्ट्रगल गर्नुपर्छ। अनि कतिचोटि त है हामी हार पनि खान्छौँ है त्यस्तो कुराहरूबाट। अनि म पनि धेरै स्ट्रगल गरेको मान्छे हो है। अनि म्युजिक क्षेत्रमा है मलाई एकदमै अघि बढ्नु मनपर्ने अनि प्रभुको महिमा गर्नु एकदमै मलाई मनपर्ने है सानैदेखि। अनि त्यही कारणले है मैले पनि जब म सेलेक्ट हुँदै गएँ तब म पनि गाउनु सक्दो रहेछु भन्ने कुराहरू मैले बुझेँ है। तर गाउँदै जाँदाखेरि धेरै कुराहरू सिक्न पाएँ। अनि जब पनि म सेमी फाइनलमा आउट भएँ तब मलाई एकदम डरलाग्दो के भएको थियो भन्दा आउट हुँदाखेरि चाहिँ मलाई यति बेसी डिस्करेज भएको थिएँ। तर त्यस्तो कहिले सोच्नु हुँदैन रहेछ है। आज प्रभुले चाहिँ हाम्रो निम्ति हाम्रो हरेकको जीवनमा चाहिँ आज एउटा एउटा योजना राखेको हुन्छ है। अनि त्यो हुनुको पनि एउटा रिजन हुन्छ है। अनि म पनि त्यस कुरामा आउट हुँदाखेरि मलाई यस्तो बेसी गिल्टी फिल भएको थिएँ, यति बेसी म निराश भएको थिएँ त्यसमा आउट हुँदा। तर मैले पछि आएर बुझेँ कि मैले त्यस कुराबाट कति बेसी ज्ञानहरू लिन सकेँ, कति धेरै मैले सिकेँ। यदि म त्यस प्लेटफर्ममा नगएको भए म यसरी अघि हुन्थेन पनि होला, मैले गाउनु राम्रोसँग जानेको थिइनँ। तर जब पनि म त्यस प्लेटफर्ममा भाग लिएपछि मैले धेरै कुराहरू सिक्न पाएँ है। अनि म आउट हुँदाखेरि पनि मैले है अहिले बुझेँ कि मैले ती कुराहरू सबै मैले सिक्नुपर्ने कुराहरू थिएछ है। अनि साँच्ची नै है अहिले पनि फिलहाल भोइस अफ सालोमकै अनलाइन सिङ्गिङ कम्पिटिसन हुँदैछ है। अनि कतिजना अहिले अब आउनेवाला है दाजुभाइ दिदीबहिनीहरू है, त्यसमा भाग लिनुहुने जतिजना पनि हुनुहुन्छ है, तपाईँहरूले चाहिँ भोइस अफ सालोमलाई जित्छु भनेर चाहिँ होइन, तर त्यसमा भाग लिएर जित्छु भनेर चाहिँ होइन, तर के हो म चाहिँ त्यसमा गएर प्रभुको महिमा गर्छु, म कुछ सिक्छु है, त्यो प्लेटफर्मद्वारा म कुछ हासिल गर्छु भन्ने कुरालाई चाहिँ सोच्नु चाहिँ जरुरी छ है। आज हामी कतिपय सिङ्गरहरू भएर है अनि फेमस हुन खोजिरहेको हुन्छौँ है। अब यो गीत धेरै चल्छ होला, मैले यो गाएको गीतहरू धेरै चल्नुकै लागि मात्रै गाइरहेको हुन्छ कतिजना सिङ्गर। अब कतिजना सिङ्गर त के भन्नु, म पनि एउटा सिङ्गरै हो। अन्त हामी कतिपय त्यस्तो भइपठाउँछौँ है, गीत चलोस् भन्नेमा मात्रै हुन्छ है, मलाई सबले चिनोस् फेमस होस् भन्ने कुरामा। तर आज प्रभुको महिमाको लागि है जतिसुकै भ्युज होस् तर प्रभुको महिमा होस् यो कुराबाट चाहिँ भन्ने चाहिँ लिएको हुँदैनौँ है। अनि मैले पनि बुझेको थिइनँ यी सबै कुराहरू है, तर मैले बिस्तारै बुझ्दै गएँ है। जब मैले ती सबै कुरालाई निहाल्दाखेरि आज हामीले चाहिँ प्रभुको महिमाको निम्ति चाहिँ ती सबै फेमस हुनुको लागि मात्रै चाहिँ कहिले पनि हामीले गाउनु हुँदैन है, तर प्रभुको महिमा होस्। जब पनि हामी यो सबै कुराबाट चाहिँ प्रभुकै महिमा होस् भनेर सोच्छौँ नि, तब चाहिँ हामीलाई परमेश्वरले है उहाँले हामीलाई चलाउनुहुन्छ है। उहाँले नै उहाँकै हातमा छ हामीलाई फेमस गर्नु या हामीलाई अघि बढाउनु या त्यहीँ राख्नु, उहाँको योजना जे छ त्यही हुन्छ। अनि हितोपदेश 16:3 के लेखेको छ भन्दा, तैँले गर्ने सबै कुरा परमेश्वरलाई सुम्पिदिएर तेरा योजनाहरू सफल हुनेछ है। अनि परमेश्वरलाई चाहिँ हामीले चाहिँ सबै कुरा चाहिँ सुम्पिनु चाहिँ जरुरी छ है। अनि अन्त मात्र हाम्रो योजनाहरू सफल हुन्छ। सो त्यही भएर चाहिँ अहिलेको आउनेवाला कन्टेस्टेन्टहरूले है फेमस हुनुको निम्ति, सबले चिनोस्, नाम कमाउनुको निम्ति मात्रै चाहिँ भाग नलिएर चाहिँ तर प्रभुको महिमा होस् जेसुकै है। कतिजनाले धेरै इन्ट्रेस्टेड होला है, अनि तपाईँहरू कतिजना आउट पनि हुन्छ, किनकि कम्पिटिसन भन्नेमा सेलेक्ट हुनु आउट हुनु त त्यो भइबस्ने कुरा हो। तर त्यो कुरामा सेलेक्ट हुँदै गर्दा है धेरै स्ट्रगल गर्नुपर्छ है। तर अब डिस्करेज चाहिँ कहिल्यै हुनु हुँदैन है। सबै कुरा चाहिँ प्रभुमा राखेको छ भने सबै कुरा राम्रै हुन्छ, अनि त उहाँको योजना जे छ त्यही हुन्छ। सो त्यही भएर तपाईँहरू जतिजनाले गाउनु हुँदैछ है अब आउने भोइस अफ सालोममा, त्यसमा चाहिँ है म फेमस हुन्छु, नाम कमाउँछु है, मलाई सबले चिनोस् भनेर चाहिँ होइन, तर यो सबै कुराबाट चाहिँ प्रभुकै महिमा होस्। अनि मैले जे गर्नु परे तापनि है, जे जति भए तापनि प्रभुकै महिमा भयो भने सबै कुरा चाहिँ राम्रो है, किनकि त्यो अनन्तको लागि हो है। आज यो फेमस हुनु है, नाम कमाउनु त संसारको लागि मात्र हो है। तर हामी कतिजनाले गाउँछौँ, सिङ्गरहरू राम्रो राम्रो छ है, तर आज हामीले मनबाट चाहिँ प्रभुको महिमा म फेमसको लागि मात्रै गाइरहेका छौँ भने चाहिँ आज त्यो चाहिँ केही होइन, संसारको लागि मात्र हो। तर जब नि हामी हृदयबाट प्रभुको महिमा होस् भनेर ठान्छौँ नि, तब चाहिँ त्यो चाहिँ अनन्तको लागि है, अनि स्वर्गको निम्ति हो त्यो सबै कुराहरू चाहिँ। अनि साँच्ची नै हामीले चाहिँ है अनि यो गर्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई सुम्पिनु चाहिँ जरुरी छ है। आफूले आफूलाई है हामीले गाएर मात्र होइन, तर आज हाम्रो लाइफ स्टाइलबाट पनि प्रभुको महिमा गर्नु चाहिँ जरुरी छ है। अनि गाएर मात्रै प्रभुको महिमा हुन्छ भन्ने पनि छैन। आज हाम्रो लाइफमा जे जति भइरहेको हुन्छ ती सबै कुराबाट प्रभुको महिमा गर्न सक्छौँ। गीत गाएर मात्रै प्रभुको महिमा हुन्छ भन्ने छैन, वचन गरेर मात्रै होइन, डान्स गरेर मात्रै प्रभुको महिमा हुन्छ भन्ने चाहिँ होइन। तर आज है हामी आफ्नो लाइफ स्टाइलबाट पनि प्रभुको महिमा गर्न पर्दछ है, अनि हुन्छ है। त्यसै कारण आज हामीले चाहिँ परमेश्वरमा चाहिँ आफ्नो लाइफ चाहिँ सुम्पिनु चाहिँ जरुरी छ है। अनि उहाँको योजनाहरू जे जति छ नि सबै कुरा चाहिँ उहाँकै हातमा छ। अनि मैले पनि सोचेको थिएन कि म यसरी आउनेवाला फ्युचरमा म यसरी गाउँछु, यसरी तपाईँको अघि है, तपाईँहरूको अघि यसरी लाइभ आएर यसरी बोल्छु है, के गीत गाइरहेको छु हुन्छु भनेर सोचेको थिएन मैले है। त्यति बेला म स्ट्रगल गरिरहँदा है, आउट हुँदाखेरि मैले त्यस्तो सोचेको थिएन कि म आउनेवाला दिनमा प्रभुले मेरो निम्ति चाहिँ एकदमै ठुलो प्लान राखिदिनु भएको छ भनेर है। डिस्करेज भएको थिएँ, तर प्रभुले हाम्रो निम्ति हामीले सोचेको भन्दा पनि माथि राखेको हुन्छ। उहाँको प्लान चाहिँ यति माथि, यति साह्रो राम्रो हुन्छ कि है, हामीले आफ्नो सोचले कहिले पनि सोच्न सक्दैनौँ उहाँको प्लानहरूलाई चाहिँ। अनि त्यसरी कति अब कन्टेस्टेन्टहरूले है अब त्यसमा भाग लिँदै गर्दा डिस्करेज कहिले पनि नहुनुहोस्, किनकि प्रभुले चाहिँ है उहाँले चाहिँ आफ्नो योजनालाई चाहिँ पुरा गर्नुहुन्छ है। आफ्नो हामी हरेकको लाइफमा है उहाँको योजना छ, अनि उहाँको योजना जे जति छ सबै कुरा चाहिँ असलै हुन्छ। अनि त्यसमा भाग लिँदै गर्दा तपाईँहरू कहिले पनि डिस्करेज नहुनुहोस् है, अनि प्रेहरू गर्नुहोस् यसरी है। यस्तो प्लेटफर्महरू चाहिँ हामीले हतपत चाहिँ पाउँदैनौँ है, तर भोइस अफ सालोमले है आज हामी क्रिस्चियन जगतका आर्टिस्टहरूलाई धेरै प्लेटफर्महरू दिएको छ है। अनि भोइस अफ सालोमद्वारा अहिले धेरै राम्रो राम्रो सिङ्गरहरू जन्मेका छन् है। अनि यसरी है तपाईँहरू कतिजना भाग लिनुहुँदै होला, आउनेवाला दिनमा अझै राम्रो राम्रो है उहाँको महिमा गर्ने छोराछोरीहरू आउँदै होला नै। हामीलाई याद छैन, तर कि उहाँको प्लान जे जे हुन्छ, जे पनि छ त्यही पुरा हुन्छ है। सो तपाईँहरू कहिले पनि डिस्करेज अफ सालोममा सबैजनाले भाग लिइदिनुहोस्, किनकि यो एकदमै राम्रो मौका हो। अनि हामीले पनि पहिला भाग लिएको थियौँ, अनि यसरी नै हामी है यसरी अघि बढ्न पाइरहेका छौँ। अहिले हामीलाई प्रत्येकले चिन्छ है। भोइस अफ सालोमद्वारा हामीले धेरै कुराहरू सिक्न पायौँ है। मैले गीतै गाउनु नजान्ने मान्छे थिएँ, म त भर्खर सिक्दै मात्रै थिएँ, तर जब पनि म कम्पिटिसनमा अगाडि आएँ तब मैले जे सबै कुराहरू सिक्न पाएँ, कसरी गाउन पर्ने, के हुनुपर्ने है, कन्फिडेन्ट लेभलहरू होइन, सबै कुरा चाहिँ हामीले सिक्न पाएँ। अनि यस्तो मौकाहरू चाहिँ घरिघरि आउँदैन, अनि तपाईँहरूले भाग लिइदिनुहोस् है आउने भोइस अफ सालोममा। अनि यर्मिया 33:3 भन्दछ है, मलाई पुकार र म तँलाई जवाफ दिन्छु, तैँले नजानेको गहिरो र गुप्त कुरा चाहिँ म तँलाई बताउने छु भनेको छ है। त्यो वचनमा साँच्ची नै परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई चाहिँ हामी सधैँभरि सम्झिनुपर्छ अनि उहाँलाई पुकार्नुपर्छ है। उहाँको योजना जे छ त्यही हुन्छ। सो डिस्करेजहरू चाहिँ नहुनुहोस् है, म जस्तो चाहिँ नहुनुहोस् डिस्करेज। अनि हुन्छ, म तपाईँहरूको अघि बेसी बोल्न चाहन्न है, किनकि म बोल्नुमा त्यस्तो बेसी एक्सपिरियन्स पनि छैन है। अनि मैले जे जति भने तपाईँहरूले बुझ्नुभयो होला। अनि तपाईँहरूको अघि म फेरि पनि अर्को गीत गाउन राख्न गइरहेको छु। हुन्छ, तपाईँहरू सबैजनाले मन पराइदिनु भएको गीतलाई है म अघि राख्न चाहन्छु। अनि यो गीतलाई कम्पोज गर्नुहुने वीरेन दुङलेबुङ दादा हुनुहुन्छ है। अनि उहाँले कम्पोज गर्नुभएको गीत हो। यो मेरो आफ्नै स्वरमा छ, तपाईँहरूले सुनेर है सबैजना आशिषित बनाओस्। हुन्छ, म गाउनेछु। सुन्नुहुँदै होला है तपाईँहरूले। खुसी पाए उमङ्ग छायो येशू तिम्रै कारणले। खुसी पाए उमङ्ग छायो येशू तिम्रै कारणले। हाँस्छु आज रमाउँछु आज येशू तिम्रै लागि जीवनभरि।
हाँस्छु आज, रमाउँछु आज, येशू तिम्रै लागि जीवनभरि। खुसी पाए, उमङ्ग छायो। दुःखमा पनि हाँस्न सक्छु म, जस्तै पीडामा नि बाँच्न सक्छु म। दुःखमा पनि हाँस्न सक्छु म, जस्तै पीडामा नि बाँच्न सक्छु म। कारण तिम्रो त्यो मायाले डोर्‍याउँछ जीवनभर मलाई। कारण तिम्रो त्यो मायाले डोर्‍याउँछ जीवनभर मलाई। खुसी पाए, उमङ्ग छायो। सुनाउँछु आज सारा संसारलाई तपाईँको यो खुसीको खबर। सुनाउँछु आज सारा संसारलाई तपाईँको यो खुसीको खबर। तिम्रै कारण हाँसेकी छु, तिम्रै कारण बाँचेकी छु, तिम्रै कारण हाँसेकी छु, तिम्रै कारण बाँचेकी छु। खुसी पाए, उमङ्ग छायो, येशू तिम्रै कारणले। हाँस्छु आज, रमाउँछु आज, येशू तिम्रै लागि जीवनभरि। हाँस्छु आज, रमाउँछु आज, येशू तिम्रै लागि जीवनभरि। हाँस्छु आज, रमाउँछु आज, येशू तिम्रै लागि जीवनभरि। Thank you. अनि है, यो गीत है सबैजनाले मन पराइदिनु भएको गीत हो है। अनि तपाईँहरूले सबैजनाले मन पराइदिनु भएको गीत हो है। अनि यो गीतले भनेको जस्तै आज मेरो लाइफ है, विगत दिनहरूमा आज म धेरै निराशहरू थिएँ है। कतिवटा कुराहरूमा म डिस्करेज हुने गर्थेँ है। आज संसार भनेकै त्यही हो है। तर आज है, जब पनि हामीले परमेश्वरमा है आफ्नो लाइफ दिन्छौँ नि, उहाँ कहाँ राख्छौँ, तब चाहिँ आज हाम्रो जीवनमा सबै कुराहरू असल हुन्छ अनि उहाँले शान्ति दिनुहुन्छ हाम्रो लाइफमा है। अनि त्यो हरेक कुरामा चाहिँ उहाँले चाहिँ हामीलाई डोर्‍याउनुहुन्छ है। हामीले गर्दै गरेको हरेक कुराबाट चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ हर कुरामा है। अनि यो गीतले भनेको जस्तै आज म आउनेवाला अहिलेको दिनहरूमा धेरै खुसी छु। उहाँले गर्नुभएको प्रेम चाहिँ है आज हाम्रो लागि चाहिँ एकदमै अनकन्डिसनली लभ छ है। अनि उहाँले जतिको प्रेम चाहिँ आज हामीलाई कसैले पनि गर्न सक्दैनौँ है। अनि मेरो लाइफमा है विगत दिनहरूमा म धेरै कुरामा डिस्करेज हुन्थेँ। कतिचोटि मैले फ्यामिलीबाट माया पाउँथिनँ, कतिचोटि आफ्नै साथीहरूबाट पनि पाउँथेन है। तर है आज चाहिँ संसारमा चाहिँ आज हामी के कुछ खोज्दा पनि पाउन सक्दैनौँ, किनकि प्रभु उहाँले जतिको प्रेम चाहिँ कसैले पनि गर्दैन है। अनि उहाँको प्रेममा हामी चाहिँ रमाउनु पर्दछ है। अनि उहाँको प्रेमलाई बुझ्नु जरुरी छ है। आज कतिपय जवान जवानीहरू है संसारमा प्रेम खोजिरहेका हुन्छौँ है, तर आज परमेश्वरले चाहिँ हामीलाई एकदमै प्रेम गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। अनि उहाँको प्रेम हुँदाहुँदै है अनि हामी त्यस्तो अन्धकारको कुरामा, संसारको कुराहरूमा हामी गइरहेका हुन्छौँ है। अनि तपाईँहरूलाई मत्ती लूकाको पुस्तकमा जस्तो लाग्यो, हराएको सिक्काको बारेमा है आज म अलिकति भन्न चाहन्छु। मलाई त्यो मेसेज एकदमै मनपर्छ। अनि त्यो स्त्रीले है, स्त्रीको हातमा 10वटा सिक्का हुन्छ है, तर उसले एउटा सिक्कालाई हराइ पठाउँछ है। जब पनि त्यो हराउँछ, त्यो सिक्काले, त्यो स्त्रीले त्यो सिक्कालाई एकदमै खोजिरहेको हुन्छ है। अनि त्यो एउटा सिक्का हराएको सिक्कालाई खोजिरहेको हुन्छ। अनि बत्ती बालेर है भुइँमा एकदमै मेहनतसित खोजिरहेको हुन्छ है, बत्ती बालेर भनेको छ है। अनि हामी पनि कतिपय है आफ्नो लाइफमा कतिवटा कुरा हराइरहेको हुन्छौँ संसारमा है। अनि हाम्रो आफ्नो लाइफमा भएको कतिवटा राम्रो कुराहरूलाई हराइरहेको हुन्छौँ, हामीमा भएको ट्यालेन्टहरूलाई पनि संसारमै हराइरहेको हुन्छौँ है। कतिजनाले प्रभुको निम्ति प्रयोगै गरिरहेको हुँदैनौँ, तर आज हामीले हराएको कुरालाई चाहिँ खोज्नु चाहिँ जरुरी छ है। अनि त्यो स्त्रीको हातमा अलरेडी 10वटा सिक्कामा एउटा हराउँदा पनि 9वटा थियो, तर पनि उसले त्यो एउटा सिक्काको भ्याल्युलाई बुझेको छ है। अनि बुझेर उसले ज्योतिको सहारा लिएर है त्यो सिक्कालाई खोजेको छ। अनि हामीले पनि कतिचोटि संसारमा है त्यसरी हराइपठाउँछ हामीमा भएको गिफ्टहरूलाई, हामीमा भएको असल कुराहरूलाई संसारमा युज गरिरहेको हुन्छौँ। अनि संसार भनेको अन्धकार भनेर लेखेको छ है बाइबलमा। अनि त्यो अन्धकारको कुरामा हामी हराइपठाउँछौँ है। कतिवटा कुरा प्रभुले दिनुभएको राम्रो राम्रो कुराहरूलाई हामी संसारमा हराइरहेका हुन्छौँ। तर आज हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले त्यो कुराको भ्याल्यु राखेर जसरी त्यो स्त्रीले खोजेको छ है, बत्ती बालेर है, मेहनतसित है, ज्योतिको सहारा लिएर खोजेको छ, आज हामीले पनि आफ्नो हराएको कुराहरूलाई चाहिँ खोज्नु जरुरी छ है। आज प्रभुमा खोज्नु जरुरी छ, किनकि हाम्रो परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ है। अनि यूहन्ना 8:12 पनि भन्नुभएको छ है, उहाँ चाहिँ ज्योति हुनुहुन्छ है संसारको। अनि उहाँ ज्योति हुनुहुन्छ। त्यसै कारण चाहिँ आज हामीले जति पनि कुराहरू हराएको छौँ संसारमा है, ती सबै कुरा चाहिँ प्रभुमा खोज्नुपर्छ है। अनि त्यो कुरालाई चाहिँ हामीले भ्याल्यु गरेर है, आज मैले पनि आफ्नो ट्यालेन्टलाई चाहिँ संसारपट्टि युज गरेको थिएँ है। अनि म गाउँथेँ है, पहिला धेरै सेकुलर गीतहरू पनि गाउँथेँ। अनि मैले यी सबै कुराहरू बुझेको थिइनँ है, तर अहिले आएर बुझेँ कि है मैले अन्धकारको कुरामा प्रभुले दिनुभएको गिफ्टलाई हराइरहेको थिएछु है। तर आज कति आउनेवाला दाजुभाइ दिदीबहिनीहरू है यसरी गाउनु मन पराउने इन्ट्रेस्टेड, प्रभुले दिनुभएको छ गिफ्टहरू है कतिजनालाई, तर यसरी प्लेटफर्महरू पाएको छैन है। तर यसरी अघि बढ्दै गर्दाखेरि आज उहाँले दिनुभएको गिफ्टलाई हराइपठाउँछ है, तर त्यो सबै कुरा चाहिँ प्रभुमा मात्र पाउँदछ है। अनि त्यो कुरालाई भ्याल्यु राखेर है उहाँमा खोज्नु चाहिँ, ज्योतिको सहारा लिएर खोज्नु चाहिँ जरुरी छ है। अनि मैले पनि धेरै कुराहरू हराएको थिएँ अन्धकारको कुरा, अन्धकारमा, तर जब पनि मैले आफ्नो लाइफहरू प्रभुमा राखेँ तब प्रभुले सबै कुराहरू दिनुभयो। अनि म जब पनि है भोइस अफ सालोममा आउँदै गर्दाखेरि म आउट हुँदाखेरि म एकदमै रोएको छु। अनि म त्यति बेला यति बेसी डिस्करेज भएको थिएँ, तर उहाँले है हामी त्यो डिस्करेज भन्ने कुराहरू चाहिँ सबै संसारको मात्र हो, तर प्रभुले आज हाम्रो निम्ति अलरेडी कतिवटा प्लान गरिसक्नु भएको छ, तर हामी ती सबै कुरामा कहिले डिस्करेज हुनुहुँदैन है। हाम्रो लाइफमा है कतिवटा कुरा निराश हताश भएका छौँ होला हामी कतिजना है। अनि ती सबै कुरामा कहिले हामी निराश हुनु हुँदैन है। सबै कुरा चाहिँ प्रभुमा राख्नु पर्दछ। यो हितोपदेश 16:3 अनुसार है हामीले गर्ने हरेक कुराहरू उहाँमा राखेका छौँ भने उहाँले हाम्रो योजनाहरू है, उहाँले प्रभुको योजना है हाम्रो जीवनमा पुरा हुँदछ है। जब पनि हामी परमेश्वरमा आफ्नो लाइफ है हामीले कमिट गर्छौँ है, हामीले सुम्पिन्छौँ, तब चाहिँ हाम्रो लाइफहरू है उहाँले हामीलाई धेरै आशिषले भर्नुहुनेछ है। अनि मैले पनि ती सबै गरेँ है। अनि म यो हितोपदेश 16:3 कहिले बिर्सिँदिनँ है। अनि जब पनि मैले परमेश्वरलाई है मेरो लाइफमा भएको हर कुराहरू प्रभुमा राखेँ है, तब मात्र परमेश्वरले मलाई है यी दिनहरू दिनुभयो। अनि कतिजनाको लाइफमा है आफ्नो आफ्नो विसहरू होला है, अनि कतिजनाको लाइफमा म यस्तो हुन्छु उस्तो हुन्छु है, म पनि गाउँछु, म पनि के हुन्छु भन्ने छ होला, तर है सबै कुरा त्यो प्रभुमा राख्नु पर्दछ, प्रभुको योजना हुनु पर्दछ ती सबै कुरामा है। अनि हामी प्रभुमा क्वेसन मात्रै गरिरहेको हुन्छौँ कतिपय है, हाम्रो योजनाहरू, हाम्रो प्लानहरू, हामीले गरेको प्लानहरूलाई प्रभुमा राखिरहेको हुन्छौँ, तर सुम्पेको चाहिँ हुँदैनौँ, खालि उहाँमा है इन्फर्म मात्र गरिरहेको हुन्छौँ है हामीले प्रभुलाई, प्रभु मेरो यो विस छ, यो विस छ, त्यो विस छ, तपाईँले कहिले पुरा गर्नुहुने भनेर हामीले उहाँलाई सोधिरहेको हुन्छौँ, इन्फर्म मात्र गरिरहेको हुन्छौँ, तर हामीले प्रभुमा चाहिँ राखेको हुँदैनौँ है। जब पनि हामी परमेश्वरलाई हामीले हरेक कुराहरू प्रभुमा राख्छौँ नि, जब पनि प्रभुलाई हामीले सुम्पिन्छौँ नि, सुम्पिनु भन्ने कुरा चाहिँ अर्कै हो, अनि इन्फर्म भन्ने कुरा र कमिट भन्ने कुरा चाहिँ एकदमै भिन्नता छ है यी सबै यो दुइटामा। अनि हामीले प्रभुमा इन्फर्म गरिरहेको हुन्छौँ, कतिजनाले, म पनि त्यस्तै हो, मै पनि त्यस्तै थिएँ है। अनि मैले पनि धेरैचोटि प्रभुलाई इन्फर्म मात्र गर्थेँ, प्रभु मेरो यो विस छ, कहिले पुरा गर्नुहुने, कहिले के यस्तो विस छ, प्रार्थना गर्थेँ है। अनि त्यसको रिप्लाईलाई पर्खिन्थेँ, तर प्रभुको योजना के छ त्यसलाई बुझ्नु चाहिँ जरुरी छ है। अनि कतिपय हाम्रो लाइफमा है प्रे गर्दै गर्दाखेरि उत्तर आउँदैन, अनि प्रभुसँग हामी रिसाइरहेका हुन्छौँ। अनि प्रभुमा हामी कतिचोटि प्रार्थना गर्दा हामीले भनेको कुरै पुगेको हुँदैन। अनि प्रभुमा हामी कतिचोटि कोही बेला त है डिस्करेज भएर प्रे पनि गर्नु छोड्छौँ है। तर म चाहिँ पास्टको दिनमा चाहिँ त्यस्तो थिएँ है। अनि जब पनि मैले हितोपदेश 16:3 राम्रोसँग खोजेँ है, तब चाहिँ मैले राम्रोसँगले निहालेँ, तब चाहिँ मैले ती सबै कुरा बुझेँ है। आफूले गर्ने सबै काम चाहिँ प्रभुलाई तैँले गर्ने सबै कुरा परमप्रभुलाई सुम्पिदिएर तेरा योजनाहरू चाहिँ सफल हुनेछ। हामीले गर्ने हरेक काम चाहिँ उहाँमा राख्नु चाहिँ पर्छ नि, हामीले राखेकै हुँदैन, उहाँमा इन्फर्म मात्र गरिरहेका हुन्छौँ। अनि त्यही कारण चाहिँ आज हाम्रो लाइफमा कतिवटा कुराहरू पुरा नभएको है। अनि इन्फर्म मात्र गरिरहेको हुन्छौँ, प्रभु हाम्रो यो हाम्रो त्यो भन्छौँ, तर है प्रभुको योजना हाम्रो जीवनमा के छ है, हामीले उहाँलाई सुम्पेकै हुँदैनौँ है। आज सुम्पिनु भन्ने कुराहरू हामी कतिजनाले बुझेकै हुँदैन कि सुम्पिनु भन्ने कुरा के हो है। आज सपोज मेरोमा कुनै पनि एउटा बहुमूल्य कुराहरू छ भने, मैले एकदमै जोगाएर राख्नुपर्ने कुरा छ भने मैले मेरो साथीलाई त्यो मैले एकदमै जोगाएर राखेको छु धेरै दिनसम्म। अनि त्यो कुरा चाहिँ मैले साथीलाई जिम्मा दिएँ भने अब चाहिँ यो तिम्रो जिम्मा हो, अनि तिमी आफै त्यसलाई उयो राख्नुपर्छ, सेक्योर गर्नुपर्छ, त्यसलाई चाहिँ एकदमै जोगाएर राख्नुपर्छ, त्यसमा केही लाग्नु हुँदैन। सपोजको लागि अब त्यसलाई केही हुनु हुँदैन, त्यसलाई चोरहरू लाग्नु हुँदैन, किनकि त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। अनि त्यस्तै आज हामी हाम्रो लाइफमा पनि है, अनि त्यो कुरा जब पनि ममा हुन्छ त्यो इम्पोर्टेन्ट कुरा, तब मेरो एकदमै मलाई टेन्सन हुने कुराहरू हुन्छ है। अनि मलाई एकदमै त्यो कुरामा त्यो बारेमा फिक्री हुने कुराहरू हुन्छ है। अनि त्यो विषयमा मैले एकदमै जोगाएर राख्नुपर्छ। अनि मैले त्यसलाई हेरिबस्छु है, भा के पो भयो कि के भयो कि, त्यो इम्पोर्टेन्ट प्रेसियस कुरालाई एकदमै हेरिबस्छु है, म त्यसलाई एकदमै जोगाएर राख्छु। तर म एकदमै मलाई त्यसको बारेमा टेन्सन पनि हुन्छ, चोर लाग्छ कि किरा लाग्छ कि के लाग्छ कि भन्ने होइन। अन्त जब पनि म साथीलाई दिन्छु तब त्यो साथीले उसले आफ्नो टाउको दुखाउँदछ है, उसलाई टेन्सन हुन्छ, त्यहाँदेखि म फ्री हुन्छु उसलाई दिइसकेपछि। त्यस्तै हाम्रो लाइफमा पनि कतिवटा कुराहरू है चाहिँ प्रभुमा राख्नु पर्दछ है। सबै कुरा चाहिँ सुम्पिनु भन्ने कुरा चाहिँ सबै कुरा प्रभुलाई नै राख्नु दिनु है। अनि हामीले टाउको दुखाउनु पर्दैन नि है। अब मैले सपोज केही विषयमा कुरा प्रे गरिरहेको छु, अनि त्यही बारेमा प्रे गरिसकेर पनि टेन्सन गरिरहेको हुन्छ, त्यही प्रे गरिसकेर पनि आफ्नो लाइफमा है त्यही कुरामा सोचिरह्यो भने त्यो चाहिँ प्रभुलाई सुम्पेको भन्दैन, त्यो चाहिँ प्रभुलाई इन्फर्म मात्र गरेको है। तर जे जति हुन्छ त्यो चाहिँ प्रभुकै हातमा छ, मैले प्रभुलाई दिइसकेको छु है। प्रे गर्दाखेरि प्रभु सबै कुरा चाहिँ तपाईँको हातमा छ भनिसकेपछि है त्यो कुरामा मैले टाउको दुखाउनु पर्दैन, त्यो प्रभुको हातमा छ है। अनि प्रभुले टाउको दुखाउनुहुन्छ त्यसको बारेमा है। अनि त्यसै गरी आज हाम्रो लाइफमा कतिजनाको विसहरू होला है, अनि म यस्तो हुन्छु उस्तो हुन्छु है। अनि सबै कुरा चाहिँ प्रभुमा राख्नुहोस् है। अनि प्रभुको हातमा छ है, उहाँको योजनाहरू जे जति हाम्रो जीवनमा छ नि उहाँले पुरा गर्नुहुन्छ। अनि उहाँको योजनाहरू चाहिँ कहिले पनि हाम्रो लाइफमा के भन्नु, अब हाम्रो लाइफमा है जे पनि राम्रै हुने कुरा नै हुन्छ है। उहाँको योजना चाहिँ हाम्रो लागि चाहिँ बेस्ट हुन्छ हामीले सोचेको भन्दा पनि। अनि मैले पनि सोचेको थिएन कि मेरो जीवनमा चाहिँ प्रभुले यसरी उहाँको महिमा गर्ने, यसरी है गीतहरू गाउने, यसरी मलाई सबैजनाले चिन्छ है, अनि चिन्छ भन्ने, अनि यसरी गीतहरू निक्लिन्छ भनेर मैले सोचेको थिइनँ। तर है जब है मैले लाइफमा म धेरै ठुलो अब पहिल्यैदेखि नै गीत गाउनुमा इन्ट्रेस्टेड है, एकदमै गाउँथेँ, अन्त एकदमै गाउनु मनपर्ने। तर कतिवटा कुरामा स्ट्रगल गर्दै गर्दा हामी निराश भइपठाउँछ, आ म त गाउनु सक्दिनँ है, आ म त यो गर्नु सक्दिनँ, गाउने मात्र होइन अरू कुराहरूमा पनि अघि बढ्दै गर्दा कतिवटा कुराहरूमा डिस्करेज हुन्छौँ है। तर हामीले प्रभुमा राखेको छ भने सबै कुरा उहाँले नै हितोपदेश 16:3 अनुसार उहाँले हाम्रो योजनाहरूलाई चाहिँ उहाँमा राखेको छ भने चाहिँ उहाँले है उहाँको योजनाहरू हामीमा दिनुहुन्छ है। अनि उहाँको आशिषहरू हाम्रो निम्ति जे जति छ सबै कुरा चाहिँ उहाँले दिनुहुन्छ। अनि हामीले सोचेको भन्दा पनि माथि चाहिँ उहाँले दिनुहुन्छ है। त्यसै गरी अनि हामीले चाहिँ आफू भएको विसहरूलाई सबै कुरा चाहिँ प्रभुमा राख्नु चाहिँ जरुरी छ है। अनि जब पनि हामी उहाँमा राख्छौँ, उहाँले सबै कुराहरू चाहिँ है, उहाँको योजनाहरू चाहिँ हाम्रो जीवनमा पुरा हुँदछ है। अनि त्यो कुरामा टाउको दुखाइ बस्नु पर्दैन है। जब पनि हामी परमेश्वरमा राखेका हुन्छौँ तब चाहिँ है सबै कुराहरू पुरा हुन्छ है। अनि यसरी परमेश्वरले पनि मलाई है यसरी यो दिनहरू दिनुहुन्छ भनेर मैले सोचेको थिएन, तर जब पनि मैले बुझेँ है, तब मैले प्रे गरेँ, प्रभु तपाईँको विस चाहिँ मेरो लाइफमा के छ है। म यसरी गाउँदै गर्दा, स्ट्रगल गर्दै गर्दा, म है आउट हुँदै गर्दा म त गाउनु सक्दिनँ रहेछु भनेर म डिस्करेज भएको थिएँ। तर है प्रभुले मलाई यी दिनहरू दिन्छ भनेर मैले सोचेको थिइनँ। तर है प्रभुले हाम्रो निम्ति चाहिँ एकदमै ठुलो प्लान राख्नुभएको छ है हामी प्रत्येकको जीवनमा। अनि म पनि त्यसरी अघि बढ्दै गर्दा मेरो लाइफमा पनि त्यस्तो भयो, किनकि है अहिले हेऱ्यौँ भने संसारमा है धेरै कुरामा रिजेक्ट हुन्छौँ है, तर प्रभुले चाहिँ रिजेक्ट भएको मान्छेहरूलाई नै चलाउनु चाहनुहुन्छ है। अनि जो चाहिँ फेमस छ त्यो त अलरेडी जो अघि बढिरहेको छ प्रभुको महिमाको निम्ति उहाँहरू त अलरेडी अघि बढिरहेका छन् है। तर जो रिजेक्ट भएको छ है, जे कुरामा रिजेक्ट भएको छ, आज उहाँहरूलाई चाहिँ परमेश्वरले एकदमै आशिषितपूर्ण है चलाउनु चाहनुहुन्छ है। उहाँको योजना चाहिँ उनीहरूको जीवनमा जो मान्छेहरू रिजेक्ट भएको छ नि, अहिले हेऱ्यौँ भने संसारमा है रिजेक्ट भएको मान्छेहरू नै अघि यति बिघ्न प्रभुले चलाइरहेका हुन्छ है। अनि त्यसै गरी म पनि अनि हामी पनि कतिवटा कुरामा अघि बढ्दै गर्दा है हामी कतिवटा कुरामा है निराश हुन्छौँ, हताश हुन्छौँ है, तर प्रभुमा हामी सबै कुरा राखेको छौँ भने चाहिँ सबै कुराहरू राम्रो हुन्छ है। तर प्रभुलाई हामीले सुम्पिनु चाहिँ जरुरी छ है। अनि हामी परमेश्वरलाई इन्फर्म गर्ने चाहिँ होइन, परमेश्वरलाई कमिट गर्ने छोराछोरी बन्नु चाहिँ जरुरी छ है। अनि म धेरै लामो भन्न चाहन्न है। अनि हुन्छ। अनि मैले तपाईँहरूलाई अहिले जे जति कुराहरू सेयरिङ गरेँ, मैले आफ्नो लाइफकै कुराहरू सेयर गरेँ है। मैले जे जति एक्सपिरियन्स गरेको छु है मैले लाइफमा, हुन त म सानै छु, त्यस्तो डरलाग्दो एक्सपिरियन्स पनि होइन, तर है म अहिलेको दिनसम्म है जतिवटा म म्युजिकमा अघि बढ्दै गर्दा मैले जे जति स्ट्रगलहरू गरेँ ती सबै कुरामा मैले धेरै कुराहरू सिक्न पाएँ है। नि भोइस अफ सालोमद्वारा है मैले यो त्यो प्लेटफर्मद्वारा नै आज म यस ठाउँमा छु है, उहाँको महिमा गर्न पाइरहेको छु। अनि म परमेश्वरमा एकदमै धन्यवादी छु है। यसरी प्लेटफर्ममा गाउन पाएर, कम्पिटिसन गर्नु पाएर मैले धेरै कुराहरू सिक्न पाएँ, कसरी गाउनुपर्ने, के गर्नुपर्ने है। अनि भोइस अफ सालोमले है धेरैजनालाई अघि बढाइरहेको छ है। अनि भोइस अफ सालोमद्वारा धेरै नयाँ नयाँ विगत दिनहरूमा पनि कलाकारहरू धेरै राम्रो निस्केको छ है। जस्तै लिडिया नाना हुनुहुन्छ, भोइस अफ सालोमको सिजन 1 को विनर हुनुहुन्छ है, सिजन 1 कै जस्तो लाग्यो। अनि उहाँको गीतहरू है अहिले सबैजनाले मन पराउनुहुन्छ। अनि भोइस अफ सालोम कै प्रडक्ट भनौँ न, अब भोइस अफ सालोमकै प्लेटफर्मद्वारा निस्किनु भएको है। अनि हामीहरू है सबै भोइस अफ सालोमद्वारा है आज हामीलाई याद थिएन कसरी गाउनुपर्ने, के गर्नुपर्ने, तर यसरी भोइस अफ सालोमले प्लेटफर्म दिएको कारणले आज हामी यसरी अघि बढ्न पाइरहेका छौँ, उहाँको महिमा गर्न पाइरहेका छौँ। अनि आउने अब फेरि कम्पिटिसन भइरहेको छ अनलाइन मार्फतै। अनि सबैजनाले चाहिँ म कन्टेस्ट त्यसमा जित्छु मात्रै होइन, तर त्यसबाट चाहिँ है फेमस हुन्छु भन्ने चाहिँ होइन, तर प्रभुको महिमा गर्छु म, चाहे जस्तोसुकै गाउनु जानुहोस् कि नजानुहोस्, तर सबै कुराबाट चाहिँ प्रभुको महिमा होस् भन्ने कुरालाई चाहिँ लिनु चाहिँ जरुरी छ है। अनि हुन्छ, म बेसी बोल्न चाहन्न है। अनि तपाईँहरूको अघि म फेरि पनि गीत गाउन गइरहेको छु। हुन्छ, म एकदमै गरम भएको कारण मैले गीत गाउनु बोल्नु पनि एकदमै साह्रो परिरहेछ है। अनि तपाईँहरूको अघि म फेरि पनि एउटा गीतलाई राख्न गइरहेको छु। अनि यो गीतलाई कम्पोज गर्नुहुने पास्टर इजाक छेत्री नै हुनुहुन्छ। अनि गीतको बोल छ बेकार यो जीवन है येशू बिना यहाँ। अनि म गाउन गइरहेको छु है। तपाईँहरू सबैजना यो यसको वर्डहरूबाट चाहिँ आशिषित बन्नुहोस् है।
येशू बिना जीवन अधुरो छ। बेकार यो जीवन येशू बिना यहाँ। मृत्युको तराईमा हिँड्न परे तापनि, शत्रुको शिविरमा जान परे तापनि, मृत्युको तराईमा हिँड्न परे तापनि, शत्रुको शिविरमा जान परे तापनि, म डराउने छुइनँ, येशू छन् साथमा मेरो। म डराउने छुइनँ, येशू छन् साथमा मेरो। बेकार यो जीवन येशू बिना यहाँ। हरियो खर्कमा सुताउनुहुन्छ मलाई, सुखको पानीतिर डोर्‍याउनुहुन्छ मलाई। हरियो खर्कमा सुताउनुहुन्छ मलाई, सुखको पानीतिर डोर्‍याउनुहुन्छ मलाई। पछि हट्ने छुइनँ, येशू छन् साथमा मेरो। पछि हट्ने छुइनँ, येशू छन् साथमा मेरो। बेकार यो जीवन येशू बिना यहाँ, धिक्कार यो जीवन येशू बिना यहाँ। शून्य छ येशू बिना, जीवन अधुरो छ। शून्य छ येशू बिना, जीवन अधुरो छ। बेकार यो जीवन येशू बिना यहाँ। Thank you. अनि यो गीतले भनेको जस्तै आज हाम्रो जीवनमा पनि है, येशू बिना चाहिँ बेकारै हुन्छ है। अनि उहाँको साथ बिना आज हामी चाहिँ केही पनि होइनौँ। अनि अहिलेको दिनहरूमा है, कोभिड-19ले गर्दाखेरि आज धेरै मानिसहरू मरिरहेको छ है, अनि कतिजना त्रसित भइरहेको छ कि। अनि आज हामी त झन् है, आफ्नो चर्चहरूमा गएर प्रभुको महिमा गर्न पनि पाइरहेको छैनौँ है। उहाँलाई आफ्नो चर्चहरू एकदमै मिस गरिरहेको छु म चाहिँ है। अनि चर्चमा गएर है प्रभुको महिमा गर्नु नपाउँदा मलाई एकदम मिस भइरहेको छ है चर्च। अनि आज है परमेश्वरले तरै पनि हामीलाई है यसरी उहाँको अनुग्रहमा राख्नुभएको छ है। अनि यी दिनहरूमा है आज हामीले उहाँसँग है जोडिएर है उहाँसँग घनिष्ठ रूपमा भएर है अनि उहाँको महिमा गर्नु चाहिँ यी समयहरूमा चाहिँ उहाँले हामीलाई यी दिनहरू दिनुभएको रहेछ है। अनि मैले बुझ्दै जाँदाखेरि है अनि सायद लकडाउन नभएको भए है आज हामी यसरी अनलाइनबाट उहाँको गीतहरू यसरी उहाँको महिमा गर्न पाउने थिएन जस्तो लाग्छ मलाई है। अनि लकडाउन भएको कारणै आज हामी अनलाइन मार्फत है उहाँको महिमा गर्न पाइरहेको छौँ अनि धेरै मानिसहरूसित जोड्न पाइरहेका छौँ है। अनि हामी एकअर्कामा जुडेर है उहाँको महिमा गर्न पाइरहेका छौँ। अनि साँच्ची नै है अनि आज हामी हाम्रो लाइफमा है साँच्ची नै यो गीतले भनेको जस्तो है आज हाम्रो लाइफमा कतिवटा बेकार भइरहेको हुन्छ है, हाम्रो लाइफहरू कतिपय हामी डिस्करेज हुँदै गर्दा चाहिँ है आज म डराउने छुइनँ येशू छन् साथमा मेरो भन्ने कुराहरू है। आज साँच्ची नै हामी चाहिँ डराउनु हुँदैन, हामी निराश हुनु हुँदैन, हाम्रो साथमा चाहिँ है येशू हुनुहुन्छ अनि उहाँको हातमा छ कि हामी के हुँदैछौँ, हामी के गर्दैछौँ। अनि अहिलेको दिनहरूमा उहाँले हामीलाई है यसरी अनुग्रह साथ राख्नुभएको छ। यस्तो दिनहरूमा पनि है उहाँले हामीलाई अनुग्रह गरिरहनु भएको छ। अनि हामी सबैजना सेफ छौँ। यहाँ हेरिरहनु भएको जनहरू सबैजना उहाँको अनुग्रहको कारणै है आजको दिनसम्म पनि सेफ हुनुहुन्छ है। अनि यी दिनहरूलाई चाहिँ हामीले त्यसै खेरो फेल्नु हुँदैन है। अनि प्रभुको महिमा है हामी घरमै बसेर भए पनि हामी उहाँसित जोडिनु चाहिँ जरुरी छ है। अनि हामीले यी समयहरू चाहिँ त्यसै खेरो फाल्नु हुँदैन, किनकि प्रभुको दिनहरू चाहिँ नजिक आइरहेका छन् है। उहाँले चिन्हहरू देखाउन लाग्नु भएको छ। अनि हामी यी दिनहरूलाई चाहिँ है हामी खेरो नफेलौँ, उहाँको महिमा प्रशंसा गरौँ है। अहिलेको दिनहरूमा हामी यस्तो गोस्पल प्रोग्रामहरू राखेर है अनि यस्तो चर्चहरूमा गएर है उहाँ ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउन नपाए तापनि है यसरी अनलाइन मार्फत हामी यसरी उहाँको सुसमाचार सुनाउन पाइरहेको छौँ। गीत गाएर, वचन बोलेर धेरैवटा मिडियाहरूबाट है आज उहाँको महिमा भइरहेको छ। अनि परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले यस्तो सुन्दर मौका हामीलाई जुटाउनु भयो। अनि यी सबै कुराहरू चाहिँ उहाँकै योजना थियो र नै अहिलेको दिनहरूमा भइरहेको छ है। अनि म तपाईँहरूको अघि धेरै बोल्न चाहन्न है, धेरै बोल्न चाहन्न। म तपाईँहरूको अघि एउटा गीत राखेर चाहिँ म तपाईँहरूसित यो लाइभ सेसनलाई इन्ड गर्नेछु है। म एउटा गीत गाएर अनि हुन्छ, म यो गीत गाउनेछु। अर्थविहीन जीवन जिरहेथे, येशूविहीन जीवन जिरहेथे, संसारको थोकहरूलाई अपनाइरहेथे, संसारको थोकहरूलाई लिइरहेथे, येशू बिना यो जीवन शून्य रहेछ, येशू बिना यो जीवन व्यर्थ रहेछ, येशू बिना यो जीवन शून्य रहेछ, येशू बिना यो जीवन व्यर्थ रहेछ।
धेरै क्षणहरू व्यर्थमा गुमाएँ, येशूलाई मेरो जीवनमा धेरै नै रुवाएँ। धेरै क्षणहरू व्यर्थमा गुमाएँ, येशूलाई मेरो जीवनमा धेरै नै रुवाएँ। येशू बिना यो जीवन शून्य रहेछ, येशू बिना यो जीवन व्यर्थ रहेछ। अर्थविहीन जीवन जिइरहेथे, येशूविहीन जीवन जिइरहेथे। संसारको थोकहरूलाई अपनाइरहेथे, संसारको थोकहरूलाई लिइरहेथे। येशू बिना यो जीवन शून्य रहेछ, येशू बिना यो जीवन व्यर्थ रहेछ। येशू बिना यो जीवन शून्य रहेछ, येशू बिना यो जीवन व्यर्थ रहेछ। Thank you है। अनि यो गीतलाई कम्पोज गर्नुहुने चाहिँ प्रमेश राणा हुनुहुन्छ है। अनि साँच्ची नै विगत दिनहरूमा मैले पनि लाइफहरू है, मैले आफ्नो लाइफलाई अर्थविहीन जिइरहेको थिएँ, तर साँच्ची नै हाम्रो लाइफ चाहिँ येशू बिना चाहिँ अधुरो छ है। अनि मैले जति पनि गीतहरू गाएको छु अनि मेरो लाइफसँग रिलेटेड भएको गीतहरू नै छ है। अनि म मेरो गीतहरू है म यति नै राख्न चाहन्छु तपाईँहरूको अघि है। अनि तपाईँहरूले अझै मेरो गीतहरू सुन्नु चाहनुहुन्छ भने, यदि चाहनुहुन्छ भने चाहिँ मेरो गीतहरू कतिजनाले सुन्नुभएको छैन होला, कतिजनाले सुन्नुभएको छ। अनि मेरो गीतलाई सुन्नु चाहनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ मेरो नाम, अनि तपाईँहरूले पाउनुहुनेछ। मेरो नाम लाक्मित लेप्चा है। तपाईँले लाक्मित लेप्चा सर्च गर्नुभयो भने मेरो गीतहरू पाउनुहुनेछ। अनि मेरो आफ्नै च्यानल पनि छ लाक्मित लेप्चा अफिसियल, अनि त्यसमा पनि तपाईँले मेरो गीतहरू पाउनुहुनेछ। अनि हुन्छ, तपाईँहरूको अघि है मलाई आशा छ है तपाईँहरू सबैजना आशिषित हुनुभयो है। अनि मैले जे जति बोलेको छु है, अनि जे जति पनि गाएको छु, अनि यी सबै कुराहरूमा चाहिँ प्रभुको महिमा भएको होस् है। अनि मलाई आशा छ तपाईँहरू सबैजना आशिषित हुनुभयो है। अनि म यसरी बोल्नुमा है त्यस्तो एक्सपिरियन्स त छुइनँ है, तर पनि मैले केही कुराहरू तपाईँहरूको अघि राखेको छु। मलाई आशा छ तपाईँहरू आशिषित हुनुभयो भनेर है। अनि यदि तपाईँहरूको अगाडि है मैले कति भन्दाहरूमा मैले भुलहरू गरेँ भने तपाईँहरूले मलाई क्षमा दिनुहोस् है। अनि किनकि म त्यस्तो बोल्नुमा एक्सपिरियन्स छुइनँ अनि सिक्दैछु। अनि म अझै पनि है प्रभुको महिमा गर्नको निम्ति अघि बढिरहेको छु। तपाईँले मेरो लागि प्रे गरिदिनुहोस् है। अनि अझै पनि म उहाँको महिमाको निम्ति है यसरी गीतहरू गाएर है अनि जे जति पनि गरेर उहाँको महिमा गर्न चाहन्छु। अनि तपाईँले मेरो निम्ति प्रे गरिदिनुहोस्, अनि प्लस मेरो फ्यामिलीको निम्ति पनि प्रे गरिदिनुहोस् है। किनकि म है एउटा तपाईँहरूको अघि है मेरो एउटा फ्याक्ट कुरा राख्न चाहन्छु। अनि तपाईँहरू कतिजनालाई, कतिजना त के भन्नु अब तपाईँहरू सबैजनालाई नै याद छैन है, किनकि मेरो फ्यामिली चाहिँ नन हो अनि फ्यामिलीमा म मात्र हो अनि क्रिस्चियन, अनि तर पनि प्रभुको महिमा गरिरहेको छु। अनि कतिचोटि लाइफमा है यस्तो कुराहरूबाट पनि डिस्करेज हुन्छ है हामी अब हामी त के धेरैजना डिस्करेज हुन्छ। अनि म पनि धेरै कुरामा निराश भएको है यस्तो कुराहरूमा। तर तपाईँले प्रे गरिदिनुहोस् है। मलाई आशा छ तपाईँले प्रे गरिदिनुहुन्छ। अनि म एक्लै छु है, अनि तरै पनि प्रभुको महिमा गर्न पाइरहेको छु। अनि मलाई सपोर्ट गर्नुहुने धेरैजना हुनुहुन्छ है। अझ मेरो मण्डली है, अनि मेरो आमोस दादा है, आमोस रनपाल दादाहरूले मलाई उहाँले यसरी गोस्पलमा भेटेर है, उहाँले मलाई यसरी उहाँको एल्बममा गीतहरू गाउने मौका दिनुभयो है। अनि यसै कारण नै म यसरी तपाईँहरूको अघि है महिमा गर्न पाइरहेको छु। अनि मलाई चाहिँ अहिले के को सपोर्टको जरुरी छ भन्दा चाहिँ मलाई आफ्नो फ्यामिलीको सपोर्टको जरुरी छ। अनि तपाईँहरूले सबैजनाले प्रे गरिदिनुहोस्। अनि मलाई आशा छ तपाईँहरूले प्रे गरिदिनुहुन्छ है। अनि मेरो फ्यामिली नन हो, अनि म मात्र हो क्रिस्चियन। अनि तपाईँहरूले प्रे गरिदिनुहोस् है मेरो फ्यामिलीको लागि। अनि म अझै पनि यसरी तपाईँहरूको अघि है नयाँ नयाँ गीतहरू ल्याउन सकौँ है। अनि आउनेवाला दिनमा अझै पनि प्रभुको महिमा गर्न चाहन्छु। अनि तपाईँहरूले प्रे गरिदिनुहोस् है। अनि आफ्टर लकडाउन है मेरो फेरि पनि अर्को गीतहरू आइरहेको छ। अनि तपाईँहरूले प्रेमा राखिदिनुहोस् है। चाँडै आउँछ है आफ्टर लकडाउन त के, अब लकडाउन ढिलो खोल्यो भने त लकडाउनकै उयसमै आउँछ होला, तर लकडाउन खोलिहाल्यो भने चाहिँ आफ्टर लकडाउन आउने छ है। अनि तपाईँहरूले प्रतीक्षा साच्नुहोस्। अनि म सबैजनालाई thank you भन्न चाहन्छु। तपाईँहरूले है मलाई यसरी साथ दिनुभयो है। म लाइभमा आउँदाखेरि है, मैले गाएको, मैले बोलेको सबै कुरा तपाईँहरूले सुनिदिनु भयो है, मलाई यसरी सपोर्ट गर्नुभयो। अनि तपाईँले यसरी नै सपोर्ट दिनुहोस्। अनि यसरी नै तपाईँले मलाई है सपोर्ट गर्दै लानुहोस्। तपाईँहरूको माया अनि सपोर्टको चाहिँ एकदमै खाँचो छ हामीलाई, हामी आर्टिस्टहरूलाई है। अनि तपाईँले यसरी नै माया दिनुहोस् है। तपाईँहरू सबैजनालाई thank you भन्न चाहन्छु मसँग यसरी जोडिनु भएकोमा। अनि साकम सरलाई पनि धन्यवाद दिन चाहन्छु है, भोइस अफ सालोमको डिरेक्टरलाई है। अनि उहाँले मलाई यो भोइस अफ सालोमको पेजमा आएर है यसरी उहाँको महिमा प्रशंसा, प्रभुको महिमा प्रशंसा गर्ने समय दिनुभयो। अनि म धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि म यति भन्दै है, मेरो यो लाइभ सेसनलाई म यतिमै राख्न चाहन्छु। अनि यो लाइभ सेसनलाई इन्ड गर्नभन्दा अगाडि है म छोटो प्रे गरेर मात्र इन्ड गर्न चाहन्छु। स्वर्गमा विराजमान हुने बुबा, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई यसरी है, तपाईँले यसरी मलाई मौका दिनुभयो भोइस अफ सालोममा लाइभ आएर तपाईँको महिमा प्रशंसा गर्ने, तपाईँको जे जति पनि मैले गरेको छु, मैले बोलेको, मैले गाएको कुराबाट चाहिँ तपाईँ महिमित भन्नुभएको छ। अनि जतिजनाले पनि मैले बोलेको, गाएको, मलाई लाइभमा आएर मसँग जोडिने प्रत्येकजनहरूलाई प्रभु तपाईँले आशिष दिनुभएको छ अनि म विश्वास गर्दछु। अनि मैले जे जति गरेको छु सबै कुराबाट चाहिँ तपाईँ महिमित बन्नुभएको छ अनि म विश्वास गर्दछु। अनि तपाईँले यो लाइभ सेसनमा सुरुदेखि अन्तसम्म प्रभु तपाईँले मलाई साथ दिनुभयो अनि हामी प्रत्येकलाई साथ दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि जे जति गरेको छु सबै कुराबाट चाहिँ तपाईँ महिमित बन्नुभएको छ अनि विश्वास गर्दै छोटो विनय बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, thank you सबैजनालाई, जय मसीह।